अग्लो पहाडको टुप्पोमा रहेको तलाउमाथि डुङ्गा आकारको ढुङ्गामाथि रहेको रिखारमा सप्तऋषिहरू कश्यप, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र र अत्रिले तपस्या गरी ज्ञान आर्जन गरेको विश्वास धार्मिक ग्रन्थहरूमा उल्लेख छ। प्राकृतिक रूपमा रमणीय र पूजा आजा तथा भाकल पूरा हुने विश्वासका कारण रिखारमा तीर्थाटनमा आउनेहरूको संख्या वर्षेनी बढ्दै गएको छ।
सप्तऋषिको तपस्या यसमा मनोकांक्षा धेरै जे मागे त्यही वर दिने मनोकांक्षा यो सप्तऋषिको चाहिँ सबैसँग अब के भन्छ सत्य तथ्य हामीसँग विवरण छ।
जनै पूर्णिमा पर्वको अवसरमा विशेष मेला लाग्ने रिखार क्षेत्रलाई समेटेर म्याग्दी उद्योग वाणिज्य संघको पहलमा 3 वर्ष अघि धौलागिरी आइसफल पदमार्ग पहिचान गरिएको छ। म्याग्दीको सदरमुकाम बेनीदेखि 3 दिनको पैदल यात्रापछि पुगिने रिखारमा पूजा गरेपछि आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहेको छ। म्याग्दीको साथै पर्वत, बागलुङ, कास्की लगायतका ठाउँबाट भक्तजनहरू आउने गरेका छन्।
हामीले प्रचार प्रसार गर्न सक्यौँ भने एकदमै भविष्यको लागि पर्यटकहरूले एकदमै लाभ पाउने छ। यहाँ त्यति मात्रै नभएर यहाँ वन्यजन्तुदेखि लिएर जडीबुटीले गर्दा पनि पर्यटकहरूलाई लोभ्याउने एउटा मनोरम दृश्य यो ठाउँमा रहेको छ। र त्यस्तै गरी सप्तऋषिले तपस्या गरेको यो धौलागिरी काखमा भक्तजनहरू एकदमै भिडभाडको क्रम बढिरहेको छ।
नजिकै देखिने हिमालको मनमोहक दृश्य, झरना, एकान्त वातावरण, वनजंगल, जडीबुटी, वन्यजन्तु रिखार क्षेत्रका पर्यटकीय आकर्षण हुन्। भौगोलिक रूपमा विकट र बस्तीदेखि एक दिनको पैदल हिँडेपछि पुगिने रिखार क्षेत्रमा व्यवस्थित पदमार्ग, होटल, लज लगायतका पूर्वाधारको अभाव छ। रघुगंगा गाउँपालिकाले पर्यटन गुरु योजनामा रिखार क्षेत्रलाई केन्द्रमा राखेर पूर्वाधार निर्माण, होमस्टे सञ्चालन, धर्मशाला निर्माण तथा प्रबन्धनको पहल गरिरहेको जनाइएको छ।
हामीले सहयोग उठाएर चाहिँ हामीले एउटा रिखारको चाहिँ तीर्थवासी भवन बनाएका छौँ। त्यसमा चाहिँ हामीले सकेसम्म उहाँहरूलाई गाउँलेबाट नै कुनै एक रुपियाँ पैसा नलिकन हामीले धर्मको रूपमा उहाँहरूले के प्रयोग गर्नुहुन्छ, के खानुहुन्छ, त्यो खान पानदेखि लिएर बस्नको लागि राम्रो खालको व्यवस्था गरिरहेका छौँ। त्यहाँ चाहिँ पानी, बिजुली, बत्ती अर्थात् उहाँहरूलाई आवश्यकता अनुसारको चाहिँ सामानहरू हामीले जुटाउने गरेका छौँ।
भक्तजन र पर्यटकहरूलाई पातले खर्क, बगरखोला र रिखारमा तीर्थवास भवन बनाइएको छ। पातले खर्कका बासिन्दाले हालै प्रवेशद्वार निर्माण गरेका छन्। प्रशस्त धार्मिक पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेको रिखारलाई मुक्तिनाथ तीर्थयात्राको धार्मिक पदमार्ग समेट्न यसको महत्व तथा विशेषताको प्रचार प्रसार र पूर्वाधार निर्माण गर्न सके तीर्थाटनको गतिलो गन्तव्य बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।